सबुज बानियाको सभापतित्वमा सुरु भयो नेपाली कांग्रेसको विशेष महाधिवेशन। कांग्रेस विशेष महाधिवेशनमा आएनन् सभापति र कार्यवाहक सभापति। बिरुवामा पानी हालेर गगन विश्वले गरे विशेष महाधिवेशनको उद्घाटन। मध्यमार्गी प्रयास गरिरहेका देउबा पक्षधर केन्द्रीय सदस्यहरू पनि विशेष महाधिवेशनमा पुगे। देउबा समूहका उदय शमशेरदेखि विनोद चौधरीसम्म विशेषको पक्षमा। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भिडियो सन्देश, सभापति हुने कुराले मलाई लोभ्याउँदैन, निकास ननिस्किँदासम्म लागिरहन्छु। कोइरालाले भने, मेरो उद्देश्य कांग्रेसको समग्र एकता र रूपान्तरण मात्र हो। सभापतिले नजरअन्दाज गरे नेतृत्व परिवर्तन हुन सक्ने नेपाली कांग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठको चेतावनी। सभापति शेरबहादुर देउवालाई कांग्रेस नेता डाक्टर सुनिल शर्माले भने, रोइलो छाडेर बन्द सत्र उद्घाटनमा आउनुहोस्। विशेष महाधिवेशनले हुक्के बैठके र चम्चेहरूको विनाश गर्ने सांस्कृतिक महासंघका अध्यक्ष तीर्थ थापाको भनाई। दिउँसो 3 बजेसम्म 1700 बढी प्रतिनिधिले गरे हस्ताक्षर। नरहरि आचार्यको सुझाव, देउवाले अब जिम्मेवारी सुम्पिनै पर्छ। नेतृत्वको अकर्मण्यताले पार्टी संकटमा पुगेको नेपाली कांग्रेस निकट जनसम्पर्क समिति बेल्जियमकी पूर्व सभापति सीता सापकोटाको टिप्पणी। सभापति र कार्यवाहक पनि विशेष महाधिवेशनमा सामेल हुनुपर्नेमा कांग्रेस नेता गुरुराज घिमिरेको जोड। घिमिरेले भने, नियमित अधिवेशन अवरुद्ध पारेपछि विशेष महाधिवेशन अघि बढ्यो। कांग्रेस नेत्री टीला संग्रौला पनि विशेष महाधिवेशनको पक्षमा। कांग्रेसको विशेष महाधिवेशनले पार्टी संगठन झन बलियो हुने महामन्त्री द्वय गगन र विश्वप्रकाश शर्माको भनाई। गगन विश्वलाई भविष्यका तारा भन्दै गोपालमान श्रेष्ठले भने, इतिहासको ब्याज खाएर अब चल्दैन, नयाँ पुस्ताले अब पार्टीको नेतृत्व गर्नुपर्नेमा नेता श्रेष्ठको जोड। राष्ट्रिय सभा निर्वाचनमा सुनिल थापा निर्विरोध निर्वाचित भएको घोषणा। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। सिंहदरबारमा राजावादीको एकता र्याली। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। राज्य एकीकरणमा पूर्वजको योगदान महत्वपूर्ण रहेको राष्ट्रपति पौडेलको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको सन्देश, ध्वंस, आगजनी र विनाशकारी प्रवृत्ति अन्त्य जरुरी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश, पृथ्वीनारायण शाहको दूरदर्शी नेतृत्वले नेपाल स्वतन्त्र र सार्वभौम राष्ट्र कायम। पार्टीको नाम नै फेर्ने प्रस्ताव आएपछि एकता भङ्ग भएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। कुलमानसँग एकता भाँडिएपछि रासोपाले गर्यो समानुपातिक बन्द सूचीको नाम अद्यावधिक। रिमा विश्वकर्मा रासोपामै रहने मुडमा उज्यालो नेपालको बैठकमा एकैछिन झुल्किन्। पुरानाले गरेनन्, हामी गर्छौं भनेको सुन्दा हाँसो लाग्ने अभिनेता राजेश हमालको टिप्पणी। एमाले नेता महेश बस्नेतले भने, कुलमान न घरको न घाटको भए अब पालो बालेनको। विशेष महाधिवेशनले दिने ऊर्जा बोकेर चुनावमा होमिने नेपाल विद्यार्थी संघकी केन्द्रीय सदस्य करुणा कटुवालको भनाई। पेरिस डाँडामा जेन्जी जागरण कार्यक्रम। अन्तर्राष्ट्रिय चलखेल रोक्न तोकेकै मितिमा चुनाव हुनुपर्नेमा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको जिकिर। माघे संक्रान्तिको लागि चाकु बनाउन भ्याइ नभ्याई गायक प्रशान्त तामाङको निधन। सिमलताल नजिकै बस जस्तै सवारीको टुक्रा देखियो। सुनको भाउ 2,70,000 नाग्यो, चाँदी हालसम्मकै उच्च। अन्तर्राष्ट्रिय खबरमा भारतको हिमाचलमा बस दुर्घटना, 9 जनाको मृत्यु, 40 घाइते। अमेरिकाद्वारा सिरियामा इस्लामिक स्टेटका लक्ष्यहरूमाथि हवाई आक्रमण। ट्रम्पद्वारा इरानलाई चेतावनी, अमेरिका कडा कारवाहीमा उत्रिनेछ। बेंगलोर क्यालिस्थेनिक्समा नेपाली खेलाडीले रचे इतिहास। अफ्रिका कप अफ नेसन्सको सेमी फाइनल समीकरण पूरा र एफए कपमा सिटी र चेल्सीको फराकिलो जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सबुज बानियाको सभापतित्वमा सुरु भयो नेपाली कांग्रेसको विशेष महाधिवेशन। यस सम्बन्धी प्रसंगबाट नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँको भिरकोटी मण्डपमा सुरु भएको छ। पार्टीका काठमाडौँ जिल्ला सभापति सबुज कृष्ण बानियाको सभापतित्वमा उद्घाटन समारोह सुरु भएको हो। समारोहमा महामन्त्री गगन कुमार थापा, गोपालमान श्रेष्ठ, तारानाथ राणाभाट, अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, सुनिल शर्मा लगायतका नेताहरू पुग्नु भएको छ। महाधिवेशनको उद्घाटनका लागि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले ल्याउने प्रयास असफल भएको छ।
सभापति र कार्यवाहक सभापति नआएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उद्घाटन गर्नुभएको हो। उद्घाटनका लागि पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ल्याउन आइतबार बिहान पनि अन्तिम समयसम्म पनि प्रयास भएको थियो। उक्त प्रयास महामन्त्रीहरूले नभई विशेष पक्षधरका दोस्रो तहका नेताहरूले गरेका थिए। उनीहरू नआउने भएपछि महामन्त्री द्वयले नै महाधिवेशनको उद्घाटन गर्नुभएको हो। थापा र शर्माले दीप प्रज्वलनसँगै बिरुवामा पानी हालेर दोस्रो विशेष महाधिवेशनको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोह कांग्रेस काठमाडौँका सभापति सबुज कृष्ण बानियाको सभापतित्वमा जारी छ। पार्टीका 54% बढी महाधिवेशन प्रतिनिधिले विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गरेका थिए। तर पार्टी संस्थापन समूहले त्यसलाई विधान सम्मत नभएको भन्दै टारिरहेको बेलामा महामन्त्री द्वयले आह्वान गरेका हुन्। सोही अनुसार विशेषको पक्षमा लागेका महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आएका छन्। मध्यमार्गी विकल्प खोज्दै पार्टी विभाजन रोक्न प्रयासरत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यहरू पनि कांग्रेसको दोस्रो विशेष सम्मेलनमा सहभागी भएका छन्। केन्द्रीय सदस्यहरू डिला संग्रौला, पुष्पा भूषाल, राजन केसी, अब्जुल सतार, अर्जुन जोशी, देवेन्द्र राज कणेल, नानु बाँस्तोला, योगेन्द्र चौधरी, भरत शाह, विनोद चौधरी, उदय शमशेर राणा लगायतका नेताको नाम मञ्चमा वाचन गरिएको थियो। तीमध्ये उपस्थित भएका केन्द्रीय सदस्यहरूलाई मञ्चमा आसन ग्रहण गराइएको छ। अन्य नेताहरू कार्यक्रममा सहभागी हुन आउँदै गरेको जानकारी उद्घोषकले गराएका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशनको पक्षमा पार्टी सभापति शेरबहादुर देउवा निकट मानिएका नेताहरू पनि खुल्न थालेका छन्। केही नेताहरू विशेषको पक्षमा खुलिरहेका छन् भने केही नेताहरू विशेष महाधिवेशन उद्घाटन स्थल भिरकुटी मण्डप पुगेका छन्। उद्घाटन समारोहमा अहिलेसम्म देउवा समूहका नेताहरू उदय शमशेर राणा, विनोद चौधरी, ढिला संग्रौला, पुष्पा भूषाल, राजन केसी, अब्जुल सतार, अर्जुन जोशी, देवेन्द्र राज कणेल, नानु बाँस्तोला, योगेन्द्र चौधरी, भरत शाह लगायतको नाम वाचन गरिएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टी एकताको पक्षमा आवाज उठाइरहेको बताउनु भएको छ। विशेष महाधिवेशनको उद्घाटन संघारमा भिडियो सन्देश जारी गर्दै पार्टी विभाजन नहोस् भन्नेमा आफू सचेत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो कतिपय शैलीहरूसँग साथीहरू असहमत भएको म बुझ्थेँ, तर पनि म कांग्रेसको रूपान्तरण अभियानमा आक्रोश अधैर्य भएर अगाडि बढ्न चाहिनँ। म यहाँ प्रष्ट भन्न चाहन्छु, मेरो निजी महत्वाकांक्षा केही छैन। मलाई मन्त्री महामन्त्री हुने लोभले विगतमा कहिले आकर्षित गरेन। यस्ता अवसरहरू आए तर मैले रुचि देखाइन। त्यस्तै सभापति प्रधानमन्त्री हुने कुराले मलाई लोभ्याउँदैन। उहाँले आफ्नो परिवारबाट पाएको शिक्षा जीवन दर्शन बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, म यही जीवन दर्शनबाट अभिप्रेरित भएर कांग्रेसको समग्र एकताको पक्षमा शान्त आवाज उठाइरहेको छु र उठाइरहनेछु। यस क्रममा मैले एकातिर सभापति शेरबहादुर देउवाको कार्यशैलीसँग लड्नु परेको थियो भने अर्कोतिर ती युवाहरूको असन्तोषको सामना गर्न परिरहेको छ, जो ऊर्जावान र जोसिलो भएर मेरो अगाडि उपस्थित हुन्छन्। कांग्रेस विशेष महाधिवेशनको अभियान चलिरहँदा आफ्नो मत केन्द्रीय कार्य समितिमा लिखित रूपमै राखेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हामी सबै कांग्रेसजन मिलेर सहमति, सहकार्य र सहअस्तित्वलाई एकाकार गर्दै समग्र कांग्रेस एकताको बिगुल फुक्ने महाधिवेशन गरेर जान सक्दैनौँ। के हामीसँग भरोसा र विश्वास गर्ने हाम्रा समर्थक, शुभचिन्तक साथीहरू र अन्तर्राष्ट्रिय समुदायको पनि हामी एकताबद्ध भएर अगाडि बढेको हेर्न नचाहेका होलान्? सोचौं हामी। महाधिवेशन प्रतिनिधिहरू पार्टीको धरोहर रहेको भन्दै विधिको प्रभावकारिता र नीतिको सान्दर्भिकता स्थापित गर्ने पवित्र उद्देश्यका साथ काठमाडौँ आएको बताउनुभयो। उहाँले भन्नुभएको छ, पार्टीको विधानको कार्यान्वयन गर्ने संकल्प गर्दै हुनुहुन्छ। त्यस विषयमा समग्र कांग्रेसको हित र एकताबद्ध पार्टी कसरी निर्माण गर्न सकिन्छ भन्ने ऐतिहासिक दायित्व निर्वाह गर्न समेत त्यति नै सक्षम हुनुहुन्छ भन्ने मेरो गहिरो विश्वास छ। यो कार्यका लागि मैले केही दिनदेखि भगीरथ प्रयास गरिरहेको छु। जबसम्म निकास निस्कँदैन तबसम्म म निरन्तर लागिरहनेछु भन्ने प्रण पनि गर्दछु। नेपाली कांग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठले देशभरबाट आएका नेता कार्यकर्ताका आवाज पार्टी नेतृत्वले सुन्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले नजरअन्दाज गरे नीति अधिवेशन नेतृत्व परिवर्तनको अधिवेशनमा बदलिन सक्ने चेतावनी दिनुभयो। पार्टी फुटाउनु होइन, एकताबद्ध बनाएर जान हामीले यो विशेष महाधिवेशन आह्वान गरेका छौं। टीके 6 भाइको मात्र कुरा नसुन्नुहोस् सभापतिज्यू, हाम्रा पनि कुरा सुन्नुहोला। पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउँदै उहाँले भन्नुभयो, यत्रो जनमानस 77 जिल्लाबाट आएका महासमिति महाधिवेशन प्रतिनिधिलाई नजरअन्दाज गर्नुभयो भने नीति अधिवेशन नेतृत्व परिवर्तनको अधिवेशनमा बदलिन सक्छ, हेक्का राख्नुहोला। उहाँले देशभरका जनताले कांग्रेसको विशेष महाधिवेशनलाई हेरिरहेको भन्दै यसबाट आउने निर्णयले 21 फागुनको निर्वाचनमा कांग्रेस कुन अवस्थामा हुने भन्ने निरूपण गर्ने बताउनुभयो। कांग्रेस जनताको ढुकढुकी हो भनेर सबैले नियालेर हेरिरहेका छन्। आजको निर्णय हेरेर मतदाताले 21 फागुनको निर्वाचनमा मत हाल्नेछन्। उहाँले भन्नुभयो, गोजीबाट निकालेर टिकट दिनुभयो भने कसैले चुनाव जित्नेवाला छैनन्।
नेपाली कांग्रेसका नेता एवं विघटित प्रतिनिधि सभा सदस्य सुनिल शर्माले विशेष महाधिवेशनको बन्द सत्रमा उद्घाटन गर्नका लागि आउन अनुरोध गर्नुभएको छ। काठमाडौँको भिरकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उमेरका कारणले पनि अब अघि नबढ्न सभापति देउवालाई उहाँको आग्रह थियो। शेरबहादुर दाई, तपाईँ एउटा इतिहास बोकेको हाम्रो नेता हो, गाउँबाट आउनुभएको नेता हो, 80 कटिसक्नुभयो, मेरो पिताजीको उमेर समान हुनुहुन्छ उहाँले भन्नुभएको छ। अब तपाईँलाई अब उमेरका कारण माथिबाट बोलाइराखेको बेलामा आफ्ना कार्यकर्ता हिजो जसले तपाईँलाई सभापति बनायो, पटक पटक तपाईहरूलाई सत्तामा पुर्यायो, त्यो रोइलो छाडेर भोलि बिहान हल उद्घाटन गर्ने बेलामा आउनुहोस्, हामी विकल्प दिन्छौँ। उहाँले विशेष महाधिवेशनको विपक्षमा रहेका केन्द्रीय सदस्यहरूलाई पनि भिरकुटी मण्डपमा उपस्थित भिडले गिज्याएको टिप्पणी गर्नुभयो। हेर्नुहोस्, यो मासुम अनुहारले के भन्छन्? यो मासुम अनुहारले तपाईहरूलाई गिज्याइरहेको छ कि छैन? हामी झगडामा विश्वास गर्दैनौँ, हाम्रो क्यारेक्टर, फ्याक्टर, सिद्धान्त र विचार मध्यमार्गी बाटो हो उहाँले भन्नुभएको छ। पार्टीमा 54% हस्ताक्षरलाई समेत सामान्य छलफल गराउन नसक्नु विडम्बना भएको तर्क गर्नुभयो। नेपाली जनताले राम्रोसँग दुई छाक भात खान पाओस्, उपचार र शिक्षा पाओस् भनेर हाम्रा अग्रज लड्नुभयो। वर्षौंसम्म पञ्चायत र राणाहरूका विरुद्धमा लड्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीले न्यूनतम लोकतान्त्रिक मान्यतालाई समेत लत्याएर 54% हस्ताक्षरलाई समेत सामान्य हलमा छलफल गराउने समेत आँट गर्न सकेन। भन्नुहोस् त, यो विडम्बना हो कि होइन? सांस्कृतिक महासंघका अध्यक्ष तीर्थ थापाले विशेष महाधिवेशनले पार्टीभित्र मौलाएको गलत संस्कारको अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन उद्घाटन समारोहमा शुभकामना मन्तव्य व्यक्त गर्दै पार्टीभित्र नेतृत्वको वरिपरि रहेर स्वार्थ सिद्ध गर्ने संस्कृति बढिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्नेछ, हुक्के बैठके र चम्चीहरूको विनाश गर्नेछ। उहाँले भन्नुभयो, अब पार्टीको नेतृत्व युवाले सम्हाल्नेछन्, मुलुक बचाउने अभिभारा युवाले नै पूरा गर्नेछन्। उहाँले सबैको सम्मान, सुरक्षा र पहिचान स्थापित हुने गरी विशेष महाधिवेशनले निर्णय लिनेमा सबै सांस्कृतिक कर्मीहरू विश्वस्त रहेको बताउनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनको उद्घाटन सत्र काठमाडौँको भिरकुटी मण्डपमा जारी छ। दिउँसो 3 बजेसम्म 1700 प्रतिनिधिले नाम दर्ता गरिसकेको सचिवालयले जानकारी दिएको छ। बिहान 8 बजेदेखि दर्ताको काम सुरु भएको हो। महाधिवेशन स्थलको मूल गेटसँगै रहेको स्थलबाट नाम दर्ता गर्ने काम भएको विशेष महाधिवेशन व्यवस्थापन सचिवालयका संयोजक मनोज मणि आचार्यले जानकारी दिनुभयो। आचार्यका अनुसार नाम दर्ताको शुल्क 1000 तोकिएको छ। अहिले कार्यक्रम स्थल पुगेका प्रतिनिधिहरूले नाम दर्ता गरेर कार्ड लिने क्रम जारी छ। पार्टीका 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पार्टी विधानको धारा 17(2) बमोजिम विशेषको माग गरेका थिए। सोही अनुसार महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन बोलाएका हुन्। संस्थापन पक्षले विशेष महाधिवेशनलाई अस्वीकार गरेको छ। महाधिवेशन सोमबारसम्म चल्नेछ। कांग्रेसमा देशभरबाट 4743 जना प्रतिनिधि रहेका छन्। नेपाली कांग्रेसका नेता नरहरि आचार्यले पार्टी सभापति शेरबहादुर देउवालाई आफ्नो जिम्मेवारी सुम्पेर अभिभावकको भूमिकामा बस्न सुझाव दिनुभएको छ। विशेष महाधिवेशनको अवसर पारेर आइतबार आचार्यले यस्तो आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, सभापति देउवा अब पार्टीको अभिभावकमा रहेर नयाँ सभापति वा नेतृत्वलाई जिम्मेवारी सुम्पन यो अवसर पनि हो। आशा छ सभापति देउवाले निष्पक्ष रूपमा यो अवसरको सदुपयोग गर्नुहुनेछ। पार्टी विधान अनुसार सभापतिदेखि कार्यसमितिको 4 वर्ष पदावधि यही पुस मसान्तमा सकिने स्मरण गराउँदै आचार्यले वर्तमान सभापतिलाई अभिभावकको भूमिकामा बस्न सुझाव दिनुभएको हो। 40% प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनै पर्ने र 50% भन्दा बढीको उपस्थिति भएमा त्यसले पूर्णता पाउने कांग्रेस विधानको प्रावधानको उहाँले स्मरण गराउनु भएको छ। कानून मन्त्री रहिसक्नुभएका आचार्यले भन्नुभएको छ, केही गरी केन्द्रीय कार्यसमिति विशेष महाधिवेशन बोलाउन तयार भएन भने 50% भन्दा बढी विशेष महाधिवेशन प्रतिनिधिले निर्णय गरेमा त्यो पूर्ण वैधानिक हुनेछ, तर 50% भन्दा कमको उपस्थिति भएमा त्यो अधिवेशन नभएर भेलाका रूपमा परिणत हुनेछ। यही कार्यविधिभित्र रहेर विशेष अधिवेशन हुन्छ। नेपालको क्रियाशील पार्टीहरूमध्ये सबैभन्दा पुरानो दल कांग्रेस अन्यलग्रस्त देखिएको उहाँको विश्लेषण छ। कांग्रेसले इतिहासमा भएका उथलपुथलमा सबैभन्दा अगाडि सरेर भूमिका निर्वाह गर्दै आएको छ। आचार्यले भन्नुभएको छ, अहिलेको अर्थात् 2082 को उथलपुथलमा भने नेपाली कांग्रेस केही अन्यलग्रस्त देखिन्छ। फागुन 21 गतेका लागि घोषित आम निर्वाचनमा कांग्रेसको नयाँ नेतृत्वले नयाँ नीति र कार्यक्रमका साथ एकताबद्ध भएर भाग लियोस् र सफलता पाओस् भन्ने कामना सम्पूर्ण कांग्रेसजनले गर्नुपर्ने उहाँको निष्कर्ष छ। भिरकुटी मण्डपमा जारी महाधिवेशनलाई घरबाटै नियालिरहनुभएका आचार्य भन्नुहुन्छ, कांग्रेसको इतिहासमा करिब 68 वर्षपछि द्वन्द्वका बीच हुन लागेको विशेष अधिवेशनले के गर्छ र कसरी गर्छ भन्ने उत्सुकता बाँकी नै छ। नेपाली कांग्रेस निकट जनसम्पर्क समिति बेल्जियमकी पूर्व सभापति सीता सापकोटाले पार्टी नेतृत्वको अकर्मण्यताको कारण पार्टी यो अवस्थामा पुगेको बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना व्यक्त गर्दै सापकोटाले पार्टी र सरकार किचन क्याबिनेटका सदस्यहरूको भरमा चलाउन खोज्दा पार्टीको शीर्ष नेतृत्व असफल हुन पुगेको बताउनुभयो। किचन क्याबिनेट बनाएर पार्टीलाई कब्जा गर्नुभयो, सरकार त्यसै गरी चलाउनुभयो, युवा पुस्ताका भरभराउँदा नेतृत्वलाई भित्तामा पुर्याउनु भयो। पार्टी नेतृत्वतर्फ संकेत गर्दै उहाँले भन्नुभयो, तर नेतृत्वले पाखा लगाए पनि पार्टीका सच्चा कार्यकर्ताले माया गर्ने रहेछन् भन्ने अहिले पुष्टि भएको छ। यो उपस्थितिले यो पुष्टि गरेको छ। पूर्व सभापति सापकोटाले अहिले पनि पार्टीका कार्यकर्ता, महाधिवेशन र महासमिति प्रतिनिधिले व्यक्त गरेको भावना बुझेर नयाँ पुस्ताको हातमा पार्टी नेतृत्व सुम्पन र कांग्रेसलाई पुनः नवीन बनाउन आग्रह गर्नुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनको मागकर्ताको अगुवा मध्येका एक नेता गुरुराज घिमिरेले पार्टी सभापति र कार्यवाहक सभापतिलाई पनि कार्यक्रममा सहभागी हुन आग्रह गर्नुभएको छ। विशेष महाधिवेशनको उद्घाटन सत्रमा स्वागत मन्तव्य व्यक्त गर्दै घिमिरेले पार्टी सभापति र कार्यवाहक सभापतिलाई महाधिवेशनमा सामेल भएर एकताको सन्देश दिन आह्वान गर्नुभएको हो। सभापति र कार्यवाहक सभापतिज्यूलाई आजको ऐतिहासिक क्षणमा उभिएर म आग्रह गर्न चाहन्छु, मसँग अहिले तिक्तताको भण्डार रित्तिएको छ। उहाँले भन्नुभयो, नराम्रो बोल्ने शब्दहरू रित्तिएको छ, तपाईहरू पनि आउनुहोस्, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ। आगामी संसदीय निर्वाचनलाई दिग्विजयमा परिणत गर्न नजरअन्दाज नगर्नुहोस्। त्यस्तै उहाँले थप भन्नुभएको छ, नेपाली कांग्रेसको साधारण सदस्यले पनि पार्टीको दीर्घजीवन र लोकतन्त्र सुनिश्चित भविष्यका लागि धेरै अर्थ राख्छ। आज यी सदस्यहरूले यो विशेष महाधिवेशन आह्वान गरेका छन्, यसमा सबैले भाग लिएर एकताको सन्देश दिनुपर्ने खाँचो छ। घिमिरेले नियमित महाधिवेशन अवरुद्ध भएपछि विशेष महाधिवेशन अघि बढेको पनि बताउनु भएको छ। उहाँले पार्टीलाई नवीन बनाउन प्रयास गर्दा संस्थापन पक्षले आफूहरूतर्फ ढुङ्गा प्रहार गरेको समेत बताउनुभयो। संस्थापन पक्षले आफूहरूतिर फालेको ढुङ्गा जम्मा गरेर कांग्रेसको घर निर्माण गर्ने बताउनुभयो। नेपाली कांग्रेस जस्तो सहनशील पार्टी एउटा पक्षलाई निस्तेज पार्ने ठाउँमा कसरी पुर्याउनु भयो? पार्टी सभापति शेरबहादुर देउवालाई प्रश्न गर्दै उहाँले भन्नुभयो, हामीमाथि पत्थर फाल्नु भएको छ, म फूलको थुङ्गा दिएर भन्न चाहन्छु, हामी तपाईहरूले फालेका पत्थरलाई जम्मा गरेर कांग्रेसको घर बनाउन चाहन्छौँ। उहाँले कांग्रेसलाई यथास्थितिमा राख्न नसकिने भन्दै लोकतन्त्रको सुनिश्चित भविष्यका लागि नेपाली कांग्रेसले नयाँ नीति र नेतृत्व लिएर अघि बढ्ने बताउनुभयो। उहाँले विशेष महाधिवेशनमा सहभागी भएर पूर्णता दिन पनि आह्वान गर्नुभयो। म सभापति देउवालाई भन्न चाहन्छु, कार्यवाहक सभापति खड्कालाई आग्रह गर्न चाहन्छु, मसँग तिक्तता रित्तिएको छ, यो विशेष महाधिवेशनलाई 100% महाधिवेशन बनाऊ, यो क्षणलाई नजरअन्दाज नगर्नुहोस्। बीपी र सुवर्ण शमशेरले मिलेर चलाएको पार्टी, उहाँहरूले गरेको अभ्यास र विधानको व्यवस्थालाई सबै मिलेर उत्सवको रूपमा अघि बढाउँ। नेपाली कांग्रेसकी नेत्री डिला सङ्ग्रौला पनि विशेष महाधिवेशनको पक्षमा खुलेकी छन्। आइतबार काठमाडौँको प्रदर्शनी मार्गस्थित भिरकुटी मण्डपमा सुरु भएको विशेष महाधिवेशनको उद्घाटन समारोहमा उनी पुगेकी हुन्। यसअघि विशेषको पक्षमा खुलेकी थिएनन्। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरे अनुसार महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितले आह्वान गरेका हुन्। पार्टी संस्थापन समूहले अहिले पनि यसलाई विधान विपरीत भनिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनले पार्टी संगठनहरू मजबुत बन्ने बताउनु भएको छ। उहाँहरूले संयुक्त अपील जारी गर्दै यस्तो बताउनु भएको हो। उहाँहरूले कांग्रेसको विधान धारा 17(2) मा विशेष महाधिवेशन माग भएको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने कानूनी बाध्यता रहेको दोहोर्याउनु भएको छ। उहाँहरूले संयुक्त विज्ञप्ति मार्फत विधान पालना गर्दै पार्टीलाई जीवन्त बनाउनका लागि विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिहरूलाई आह्वान गर्नुभएको छ। महाधिवेशन प्रतिनिधिहरूले बदलिँदो राजनीतिक परिस्थितिमा कांग्रेसलाई सुदृढ बनाउन, जनभावना अनुरूपको नीति निर्माण गर्न र नयाँ ऊर्जासहितको नेतृत्व मार्फत पार्टीको समग्र पुनर्निर्माणका लागि विशेष निर्णय लिनु अपरिहार्य रहेको भनी विशेष कारणसहित निवेदन दर्ता गरेको विशेष महाधिवेशन सम्पन्न गर्नु केन्द्रको जिम्मेवारीको विषय भएको उहाँहरूको भनाइ छ। महामन्त्री द्वय थापा र शर्माले जस्तोसुकै कठिन अवस्थामा पनि पार्टीलाई एक ढिक्का राख्न आफूहरू कटिबद्ध एवं प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। असोज 29 गते कांग्रेसका 54.58% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशन मागका साथ केन्द्रीय कार्यालयमा निवेदन दर्ता भएको थियो। महाधिवेशनलाई पार्टीको संस्थापन पक्षले असहमति जनाएको बताइएको छ। नेपाली कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठले पार्टीमा अब इतिहासको ब्याज खाएर बस्न पाउने अवस्था नरहेको भन्दै नेताहरूप्रति कटाक्ष गर्नुभएको छ। पार्टीको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले देशको अवस्था जटिल रहेको भन्दै त्यसका लागि कांग्रेस बलियो हुनुपर्ने बताउनु भएको हो। भविष्यका तारा महामन्त्री गगन कुमार थापा, अर्का तारा महामन्त्री विश्वप्रकाश शर्मा द्वयले ऐतिहासिक विशेष महाधिवेशनको आयोजना गर्नुभयो। यसको पूर्ण सफलताको कामना गर्न बिरामी हुँदाहुँदै पनि आएको छु। उहाँले भन्नुभयो, पुराना साथीहरूको उपस्थिति देख्दा खुसी लागेको छ। यहाँ कसैले हट गरिराख्न हुँदैन। यहाँ म कुनै पद माग्न उभिएको होइन। आज 78 वर्षको व्यक्ति मैले 70 वर्ष कांग्रेसमा रगत र पसिना बगाएको छु। उहाँले देशको अवस्था जटिल रहेको भन्दै स्थिति अत्यन्त जटिल छ। भदौ 23 र 24 को आन्दोलनले पार्टीभन्दा माथि उठ्न भनेको छ। गुटको कुरै नगर्नुहोस्। मुलुकको राष्ट्रियता खतरामा छ। साउथ एसियामा कालो बादल मडारिएको छ। देशै नरहे कोसँग शासन गर्ने? उहाँले समय र शैली फेरिएको भन्दै नयाँ युवाहरूलाई अगाडि सारेर चुनाव जिताउन सबै लाग्नुपर्ने पनि बताउनुभयो। साथीहरू, इतिहासको ब्याज खाएर अब चल्दैन, समय र शैली फेरिएको छ। नयाँ युवाहरूलाई अगाडि सारेर यो देशको हरेक ठाउँमा ल्याउनुपर्छ, जिताउनुपर्छ। हामीलाई व्यक्तिगत रूपमा केही नपाए केही फरक पर्दैन, कांग्रेस बलियो हुनुपर्छ। कांग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। पार्टीको हितको लागि जस्तोसुकै त्याग गर्न पनि तयार हुनुपर्छ। इतिहासका धेरै उथलपुथल देखेको छु, उहाँले भन्नुभयो। कोशी प्रदेशबाट नेपाली कांग्रेसका उम्मेद्वार सुनिल बहादुर थापा राष्ट्रिय सभा सदस्य निर्विरोध निर्वाचित भएको घोषणा गरिएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशबाट अन्य समूहमा थापाको एकल उम्मेदवारी परेको थियो। नेकपाका उम्मेद्वार हेमराज घिमिरे उम्मेदवारी दर्ता गर्न समयमै आउन पाउनु भएन। निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशले आइतबार थापा निर्विरोध निर्वाचित हुनुभएको औपचारिक घोषणा गरेको छ। अन्य समूहतर्फ रिक्त एक सदस्य पदका लागि थापाको मात्र उम्मेदवारी कायम भएपछि निर्विरोध घोषणा गरिएको सूचनामा भनिएको छ। एकजना मात्र उम्मेद्वार कायम हुन आएकाले देहायका उम्मेद्वारलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु। निर्वाचित थापा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा हुनुहुन्छ। राप्रपाबाट राजनीति गर्नुभएका थापा राप्रपाको राजनीति कमजोर भएपछि कांग्रेसमा प्रवेश गर्नुभएको थियो। कोशीमा महिलातर्फ कांग्रेस एमाले गठबन्धनबाट रोशनी मेचे र नेकपाबाट नमिता नेउपाने उम्मेद्वार हुनुहुन्छ। दलिततर्फ कांग्रेस एमाले गठबन्धनबाट सोम पोर्तेल र नेकपाबाट दलिततर्फ खेमराज सुन्दास उम्मेद्वार हुनुहुन्छ। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1779मा जन्मिनुभएका शाहको जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै सधैँ जस्तै आज पनि प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायणको शालिगमा पुष्पहार अर्पण गरी सम्मान व्यक्त गरिएको छ। पृथ्वी जयन्तीका अवसरमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चियापान समारोहको आयोजना गर्यो। राप्रपाले सो समारोहमा प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, पूर्व प्रधानमन्त्री र विभिन्न व्यक्तित्वलाई आमन्त्रण गरेको थियो। शाहको जन्मस्थान गोर्खामा हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन जंगी अड्डा परिसरमा रहेको राष्ट्र निर्माताको पूर्णकदको शालिगमा माल्यार्पण गरी सम्मान प्रकट गर्दै आइरहेको छ। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपा लगायत राजावादी समूह र्यालीसहित सिंहदरबार पुगेका छन्। उनीहरूले त्यहाँ स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेताहरू कमल थापा, पशुपति शमशेर जबरा लगायतका नेताले र्यालीको अगुवाई गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले आज 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। काठमाडौँको सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। कार्यक्रम स्थलमा पुग्दा राष्ट्रपति पौडेललाई नेपाली सेनाको एक टुकडीले सम्मान स्वरूप सलामी प्रदान गरेको थियो। औपचारिक कार्यक्रममा उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, संघीय मन्त्रीहरू, उच्च पदस्थ सरकारी अधिकारी, नेपाली सेनाका वरिष्ठ अधिकारी तथा विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। हरेक वर्ष पुस 27 गते मनाइने पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै विभिन्न कार्यक्रम आयोजना गरिँदै आएको छ। यस वर्ष पनि देशभर प्रभातफेरी, गोष्ठी, श्रद्धाञ्जली कार्यक्रम तथा विभिन्न सांस्कृतिक गतिविधिहरूका साथै यो दिवस मनाइँदैछ। पृथ्वीनारायण शाहले आधुनिक नेपाल निर्माणमा खेलेको ऐतिहासिक भूमिकालाई स्मरण गर्दै राष्ट्रिय एकता, स्वाधीनता र सार्वभौमिकताको सन्देश फैलाउने उद्देश्यले यो दिवस मनाउने गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ध्वंस, आगजनी र विनाशकारी प्रवृत्ति अन्त्य जरुरी भएको बताउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा संक्षिप्त शुभकामना व्यक्त गर्दै ओलीले भन्नुभएको छ, आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस ध्वंस, आगजनी र विनाशकारी प्रवृत्तिको अन्त्य गर्दै रचना, निर्माण, विकास र संरक्षणको मनोबल बढाउँ। सबैलाई राष्ट्रिय एकता दिवसको शुभकामना। उहाँले रचना, निर्माण, विकास र संरक्षणको मनोबलले नै एकता दिवस मनाउनुको सार्थकता हुने उल्लेख गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहका दिव्य उपदेश, राष्ट्रिय आत्मनिर्भर र स्वावलम्बी अर्थतन्त्र एवं सन्तुलित परराष्ट्र नीतिका सन्दर्भमा आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै भण्डारीले कलह, झगडा र अस्थिरताले थलिएर विकास गर्न नसकेका ससाना राज्यको एकीकरणबाट आधुनिक नेपाल राष्ट्रको निर्माण हुनु इतिहासको गौरवपूर्ण अध्याय भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नेपाल एकीकरण अभियानका नायक पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा उहाँप्रति श्रद्धासुमन अर्पण गर्दै स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँले नागरिकहरूको समेत सल्लाह तथा सुझाव लिएर एकीकरण प्रक्रियालाई जनआधारित राष्ट्रिय अभियान बनाउने पृथ्वीनारायण शाहको दूरदर्शी नेतृत्व एवं हाम्रा वीर पुर्खाको त्याग र बलिदानका कारण नै नेपालको स्वतन्त्र र सार्वभौम अस्तित्व सुरक्षित रहन सकेको ऐतिहासिक सत्य हामीले आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभएको छ, ऐतिहासिक एकीकरणले तयार गरेको आधारभूमिमा उभिएर हामी आजको सार्वभौम स्वतन्त्र लोकतान्त्रिक गणतन्त्र नेपाल।
हालसम्म आइपुगेका छौं। हामीले हाम्रो पवित्र भूमि, इतिहास र संस्कृतिप्रति गौरव गर्दै पूर्वजप्रति कृतज्ञ हुनुपर्छ। इतिहासका सकारात्मक शिक्षाबाट आजको पुस्ताले मार्गदर्शन लिन सक्नु नै सभ्य समाजको पहिचान हो। उहाँले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसले देशभक्तिको भावना अझ सबल बनाई सामाजिक सद्भाव, सहिष्णुता तथा राष्ट्रिय एकतालाई सुदृढ बनाओस्, साथै राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता, सार्वभौमिकता र समृद्धिका लागि सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको नाम नै फेर्ने प्रस्ताव आएपछि उज्यालो पार्टी उनेपासँगको एकता भङ्ग भएको निष्कर्ष निकालेको छ। उनेपासँगको एकता भङ्ग भएपछि आज बसेको रासोपा सचिवालय बैठकले कुलमान घिसिङले एकपछि अर्को प्रस्ताव ल्याएका कारण एकताले पूर्णता पाउन नसकेको निष्कर्ष निकालेको नेता शिशिर खनालले बताउनुभयो। घिसिङले पार्टीको नयाँ नाम राख्नुपर्ने, आफूलाई वरिष्ठ उपसभापति बनाउनुपर्ने, निर्वाचन क्षेत्रको सीट बाँडफाँड गर्नुपर्ने, पार्टीका अन्य पदाधिकारीमा पनि आफ्नो पार्टीका नेतालाई नियुक्त गर्नुपर्ने लगायतका प्रस्ताव ल्याएपछि एकता भङ्ग भएको बारे सभापति रवि लामिछानेले बैठकमा जानकारी गराएको उहाँले बताउनुभयो। पार्टी एकताका क्रममा भएको सहमतिभन्दा फरक र छुट्टा छुट्टै पूरक प्रस्ताव आउन थालेपछि एकता अघि बढ्न नसकेको रासोपाको दावी छ। एकतासँगै वरिष्ठ उपसभापति, महामन्त्री, पदाधिकारी, थप सचिवालय सदस्य, केन्द्रीय सदस्य र निर्वाचन क्षेत्रसम्मको बाँडफाँडको प्रस्ताव आएपछि एकतालाई पूर्णता दिन समस्या भएको नेता खनालको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीको नाम अद्यावधिक गराएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँगको एकता भङ्ग भएपछि आज आयोग पुगेर सूची अद्यावधिक गराएको हो। हिजो उज्यालो नेपाल र रासोपा बीच भएको एकताको सहमति भङ्ग भएको थियो। आज बिहान आयोगमा गएर आसन्न निर्वाचनको लागि समानुपातिक तर्फबाट उम्मेद्वारको अद्यावधिक सूची आयोगमा बुझाएको प्रवक्ता मनिष झाले बताउनुभयो। यसअघि रासोपाले समानुपातिक उम्मेद्वारको सूची बुझाएपछि चर्को आलोचना भएको थियो। आलोचनापछि बन्द सूचीमा परेका डाक्टर रामजी राम, डाक्टर अरनिको पाण्डे, टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल, महेन्द्र लावती, मिलन लिम्बू, सिर्जना ओली सिर्जु, मोहना अन्सारी लगायतले नाम फिर्ता लिएको घोषणा गरेका थिए। उज्यालो नेपालबाट र नाम फिर्ता लिएको घोषणा गरेका नेताहरूको ठाउँमा रासोपाले नाम अद्यावधिक गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता भङ्ग भएपछि दोसाँधमा परेकी छिन् अभिनेत्री रिमा विश्वकर्मा। नचाहँदा नचाहँदै उनले कुलमान घिसिङको साथ छोड्नुपर्ने परिबन्ध आएको छ। पार्टी स्थापनादेखि नै उज्यालो नेपालको पोस्टर गर्लका रूपमा उदाएकै थिइन् रिमा। पार्टीका बैठकदेखि पत्रकार सम्मेलनमा समेत उनी अग्रपंक्तिमा हुन्थिन्, तर हिजो उनको फरक हावभाव देखियो। रासोपासँग एकता भङ्गसँगै उज्यालो नेपालको केन्द्रीय समिति बैठक र त्यसपछि पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। स्रोतका अनुसार उनी बैठक सकिने बेलामा मात्रै आइपुगिन्। उनी सकिए लगत्तै फुत्त निस्किन्। पार्टीका केन्द्रीय सदस्यले भने उहाँ अरूबेला बैठक सकिएपछि कुलमान सरलाई विदा गरेर मात्रै आफू निस्कनुहुन्थ्यो। हिजो चाहिँ उहाँले कसैलाई नपर्खिकन हिँडिहाल्नुभयो। उज्यालो नेपालको पत्रकार सम्मेलनमा रिमा बसिनन्, जबकि बैठकमा थुप्रै नेताहरू बसेका थिए। अरूबेला कुलमानको दायाँ बायाँ रहन रुचाउने रिमाको हिजोको प्रस्तुतिले उनको भावी रणनीतिबारे विभिन्न आकलन गर्न थालिएको छ। रिमा आफैले भने केही पनि भनेकै छैनन्। स्रोतका अनुसार रिमा बन्द सूचीबाट नाम फिर्ता नलिने पक्षमा छन्। कानुनतः उनी रासोपामा नरहे पनि बन्द सूचीबाट हट्नुपर्ने बाध्यता हुँदैन, तर उज्यालो नेपालमै रहेर रासोपाको बन्द सूचीमा रहन चाहिँ उनलाई राजनीतिक र नैतिक समस्या पर्नेछ। त्यसैले रिमा अन्तत रासोपामै रहने स्रोतले दावी गर्यो। स्रोत भन्छ, उहाँ तत्कालै नखुले पनि परिस्थिति जन्य कारणले अब रासोपाबाटै सांसद बन्ने मोडमा हुनुहुन्छ। रासोपा पंक्ति पनि रिमालाई भित्र्याउन सकारात्मक रहेको बुझिएको छ। रासोपाले केन्द्रीय सदस्य बनाउन तयार भएमा रिमाको सेफ ल्यान्डिङ हुन सक्छ। महानायक राजेश हमालले जननिर्वाचित सरकारको ठाउँमा चुनावी सरकार हुनु विडम्बना भएको बताउनु भएको छ। झापाको बिर्तामोडमा इस्टर्न सहारा कम्पनी लिमिटेडको तेस्रो साधारण सभामा बोल्दै हमालले लोकतन्त्रमा जननिर्वाचित सरकार नै हुनुपर्ने बताउनुभयो। उहाँले केही समयपछि हुने चुनावले जननिर्वाचित सरकार बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अहिले जनसमुदायको कोर्टमा बल छ, अब निर्णय गर्ने जिम्मा तपाईँहरूको हो। उहाँले अहिले देश कस्तो बनाउने र अहिलेका समस्या कसरी समाधान गर्ने भनेर सोच विचार गरेर जनप्रतिनिधि छान्नुपर्ने बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, अहिले धेरैले भनेको सुन्छु, पुरानाहरूले केही गरेनन्, सबै बिग्रियो, तर उनीहरूलाई हामीले नै छानेका होइनौँ र। उहाँले यसअघि सरकारको नेतृत्वमा पुगेकाहरू पनि सिस्टमबाटै आएको भन्दै प्रणाली सुधार्न जनसमुदायको प्रमुख हात रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रणाली कस्तो छ भन्ने होइन, प्रणालीमा कसरी काम गर्ने भन्ने मुख्य कुरा हो। सरकारलाई राम्रो बनाउन पनि जनसमुदायको भूमिका रहने उहाँले उल्लेख गर्नुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले रवि लामिछानेको नेकपा एमालेका सचिव महेश बस्नेतले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको राजनीतिक भविष्य संकटमा परेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता प्रयास असफल भएपछि घिसिङ न घरको न घाटको अवस्थामा पुगेको बस्नेतको दावी छ। रवि लामिछानेको भरोसामा पर्दा घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उहाँले उल्लेख गर्नुभएको छ। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोसँग तुलना गर्दै त्यसमा परेपछि उम्किन नसकिने बताउनु भएको छ। उहाँले नेकपा एमाले र नेपाली कांग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले यस्ता तोड्न सक्ने तागत राख्ने, तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गर्नुभएको छ। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान अन्धकारतिर धकेलिएको उहाँको तर्क छ। नेपाल विद्यार्थी संघकी केन्द्रीय सदस्य करुणा कटुवालले विशेष महाधिवेशनले दिने ऊर्जा बोकेर 21 फागुनको निर्वाचनमा होमिने बताउनु भएको छ। नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै सम्बोधन गर्नुभएकी कटुवालले नयाँ पुस्ताले कांग्रेसको भविष्य निर्धारण गर्ने बताउनुभयो। उहाँले यथास्थितिमा मुलुक रहन नसक्ने विशेष महाधिवेशनले पार्टीभित्र देखिएको समस्या समाधान गर्ने बताइन्। उनले पार्टीभित्र समस्या देखिएकै कारण विशेष महाधिवेशन आयोजना भएको धारणा व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा जेन्जी जागरण तथा सांस्कृतिक कार्यक्रम सुरु भएको छ। कार्यक्रममा सहभागी हुन संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, देवेन्द्र पौडेल लगायतका नेताहरू पुगेका छन्। पार्टीको शुभेच्छुक संस्था जेन्जी रेड फोर्सले कार्यक्रमको आयोजना गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने बताउनु भएको छ। स्टारलाइट बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभालाई शनिबार राजधानीमा सम्बोधन गर्दै पुनले फागुन 21 गते नै प्रतिनिधि सभा निर्वाचन हुनुपर्ने बताउनु भएको हो। हजारौंको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धि संकटमा रहेकाले मुलुकको निकास निर्वाचनबाट मात्र सम्भव हुने उहाँको भनाइ थियो। पुनले अन्तर्राष्ट्रिय चलखेल र मुलुकको अस्तित्व नामित पार्न खोज्ने प्रवृत्तिलाई निस्तेज पार्न देशलाई माया गर्ने राष्ट्रियता पक्षधरबीच एकता र सहकार्य जरुरी रहेको पनि बताउनुभयो। माघे संक्रान्ति आउन अब केही दिन मात्रै बाँकी रहँदा काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा चाकु खाने प्रचलनसँगै टोखामा सञ्चालित 14 उद्योगलाई यति बेला चाकु बनाउन भ्याइ नभ्याइ छ। नेवारी भाषामा टुको अर्थ उखु र खेको अर्थ फल्ने ठाउँ हो। टोखा उखु खेती तथा चाकु उत्पादनको लागि प्रसिद्ध ठाउँ हो। टोखाका उद्योगमा हाल सादा चाकु, मसला चाकु, स्पेशल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायतका उत्पादन भइरहेका छन्। टोखामा उत्पादन भएको चाकु अहिले प्रति 100 ग्राम रु 130 देखि 135 सम्म बिक्री वितरण हुँदै आएको छ। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। साथै नेवार समुदायमा काज क्रियाको बेलामा पनि चाकु खाने चलन छ। चाकु चिसो लागेका बेला पनि खाने चलन छ। चाकु खाँदा शरीरमा ताप बढ्नुका साथै रोगसँग लड्न सक्ने क्षमता विकास हुने र बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा राम्रो हुने मान्यता छ। गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। उनी निकट चलचित्रकर्मी राजेश घतानीका अनुसार दिल्ली स्थित आफ्नै निवासमा आज उनको निधन भएको हो। आज बिहान दिल्लीको आफ्नै अपार्टमेन्टमा निधन भएको हो। उनले भने हृदयघात भएको रहेछ। इन्डियन आइडल जितेका तामाङ नेपालमा चर्चित थिए। उनले गाएका थुप्रै नेपाली गीतहरू चर्चित छन्। 43 वर्षीय तामाङले नेपाली फिल्ममा अभिनय र गायन पनि गरेका छन्। नारायण रायमाझी निर्देशित फिल्म गोर्खा पल्टन 2बाट उनले नेपाली फिल्मको अभिनयमा डेब्यू गरे। हिम्मत 2बाट पहिलो पटक नेपाली फिल्मको पार्श्वगायनमा काम गरे। त्यसयता उनले अँगालो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशीको भाग 1 र 2मा अभिनय गरे। दिल, अनमोल छन्द र हिम्मत 2मा उनले पार्श्वगायन गरेका छन्। उनले Salman Khan starrer film battle of गलवानबाट Bollywood debut गरेका थिए। यो फिल्मको छायाङ्कन सकिएको छ र उनी डबिङको तयारीमा रहेका थिए। भारतको दार्जिलिङमा जन्मिएका प्रशान्तले सन् 2011मा एयर होस्टेस मार्था एलीसँग विवाह गरेका थिए। उनीहरूको एक छोरी छन्। उनले केही समय कोलकाता प्रहरीको कन्स्टेबलको जागिर समेत गरेका थिए। सन् 2007मा प्रशान्तको डेब्यू एल्बम धन्यवाद रिलिज भएको थियो। वीर गोर्खाली र असारे महिनामा उनका चर्चित गीतहरू हुन्। उनको नेपालको चर्चित टिभी श्रृङ्खला तितो सत्यमा समेत अभिनय गरेका थिए। प्रशान्तको निधनको खबर लगत्तै उनलाई सामाजिक सञ्जालमा समवेदनाको ओइरो लागिरहेको छ। चितवनको सिमलताल नजिकै बस जस्तै सवारीको टुक्रा देखिएको छ। सिमलतालबाट करिब 200 मिटर तल पारीतर्फ बस जस्तै कुनै सवारीको टुक्रा देखिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी रविन्द्र खनालले बताउनुभयो। बस जस्तै कुनै सवारीको टुक्रा भेटिएको खबर आएको छ। हाम्रो इन्सपेक्टरको टोली घटनास्थल जाँदैछ, त्यसपछि मात्र यकिन होला, डीएसपी खनालले भन्नुभयो। 28 असार 2081मा सिमलताल स्थित त्रिशुली नदीमा दुई बस बेपत्ता भएका थिए। बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेको थियो। बसमा सवार केही यात्रुको शव भेटिएको थियो भने केही यात्रु बेपत्ता थिए। अहिले देखिएको बस जस्तै सवारी यसअघि बेपत्ता भएका बस हुन् कि भन्ने आशंका गरिएको छ। सुनको भाउ फेरि 2,70,000 नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज प्रति तोला 2,800 रुपियाँले सुन महँगिएको हो। महासंघले यस दिनका लागि सुन प्रति तोला 2,70,600 रुपियाँ तय गरेको छ। यसअघि पुस 13 गते पनि यही मूल्यमा सुनको कारोबार भएको थियो। यो मूल्य नै उच्च हो। अघिल्लो दिन सुन तोलामा 2,67,800 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यले नयाँ रेकर्ड बनाएको छ। चाँदी आज तोलामा 210 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 4,780 रुपियाँमा चाँदी कारोबार भएकोमा आज 4,990 रुपियाँ पुगेको छ।
उत्तरी भारतीय राज्य हिमाचल प्रदेशमा यात्रुवाहक बस पहाडी सडकबाट चिप्लिएर गहिरो खोजमा खस्दा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने अन्य 40 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार यो दुर्घटना हिमाचल प्रदेशको राजधानी सिमलाबाट करिब 142 किलोमिटर दक्षिण पूर्वमा पर्ने सिरमौर जिल्लाको हरिपुरधार गाउँमा भएको। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि स्थानीय अस्पताल भर्ना गरिएको छ। अमेरिकी केन्द्रीय कमान्डले शनिबार जानकारी दिएअनुसार अमेरिकी सेनाले सिरियाभर रहेका इस्लामिक स्टेट आइएसका विभिन्न स्थानहरूमा व्यापक आक्रमण गरेको छ। कमान्डले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार स्थानीय समयअनुसार दिउँसो करिब 12:30 अमेरिकी र साझेदार सेनाहरूले यी स्ट्राइकहरू सम्पन्न गरेका हुन्। यो कारवाही अपरेसन हक I स्ट्राइकको एक हिस्सा हो, जुन डिसेम्बर 19, 2025मा घोषणा गरिएको थियो। यो सैन्य कदम डिसेम्बर 13मा सिरियाको पाल्मिरामा अमेरिकी र सिरियाली सेनामाथि भएको घातक IS आक्रमणको जवाफमा चालिएको हो। उक्त एम्बुसमा 2 अमेरिकी सैनिक र एक नागरिक दोभाषीको ज्यान गएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार इरानको वर्तमान परिस्थितिबारे टिप्पणी गर्दै अमेरिका सहयोग गर्न तयार रहेको बताउनु भएको छ। उहाँले इरान स्वतन्त्रताको खोजीमा रहेको दावी गर्दै मध्यपूर्वको उक्त राष्ट्रलाई पुनः चेतावनी दिनुभयो। इरान सम्भवतः पहिले कहिले नभएको जसरी स्वतन्त्रताको खोजीमा रहेको बताउनुभयो। संयुक्त राज्य अमेरिका सहयोग गर्न तयार रहेको बताउनुभयो। ट्रम्प र अन्य वरिष्ठ अमेरिकी अधिकारीहरूले यदि इरानले शान्तिपूर्ण प्रदर्शनकारीहरूको हत्या गरेमा वासिङटनले कडा कदम चाल्ने चेतावनी पटक पटक दिँदै आएका छन्। अब पालो खेलखबरको। भारतको बेंगलोरमा सम्पन्न ग्राउन्ड जिरो अन्तर्राष्ट्रिय क्यालिस्थेनिक्स प्रतियोगिता 2026को विश्व च्याम्पियनसिप छनौटमा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै 2 स्वर्ण र 1 रजत पदक जितेका छन्। 65 केजी मुनि तौल समूहमा स्ट्याटिक्सतर्फ समर लामा पहिलो स्थान हात पार्न सफल भएका छन्। त्यस्तै फ्रीस्टाइलतर्फ 65 केजी मुनि तौल समूहमा सङ्गम अधिकारी दोस्रो स्थान हात पार्न सफल भए। साथै महिला फ्रीस्टाइलतर्फ ईश्वरा राई पहिलो स्थान हात पार्दै विश्व च्याम्पियनसिपका लागि छनौट भएका छन्। यो नेपालको लागि एउटा ऐतिहासिक जित तथा अन्तर्राष्ट्रिय विश्व च्याम्पियनसिपमा पहिलो सहभागिता हुनेछ। वर्कआउट लिडर तथा क्यालिस्थेनिक्स खेलाडी जगदीश चन्द्र जोशी ज्याकको संयोजकत्वमा नेपाली टोली 7 जनवरीमा बेंगलोर प्रस्थान गरेको थियो। अफ्रिका कप अफ नेसन्स फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। गैराती भएको अन्तिम क्वार्टर फाइनल खेलमा इजिप्टले आइभरी कोस्टलाई 3-2ले पराजित गरेर सेमिफाइनलमा प्रवेश गरेको हो। इजिप्टको क्षेत्रमा ओमर मारमाउस, रामी राबिया र मोहम्मद सलाहले एक एक गोल गरे। आइभरी कोस्टका लागि गोएला डुएले एक गोल गर्दा एक गोल उपहार पाएको थियो। खेलको चौथो मिनेटमा मारमाउसले गोल गर्दै इजिप्टलाई अग्रता दिलाएका थिए। 32औं मिनेटमा राबियाले गोल गर्दै अग्रता दोब्बर पारी। 40औं मिनेटमा अहमद अबु एल फोतोहबाट आत्मघाती गोल भएपछि पहिलो हाफ 2-1 अवस्थामा सकिएको थियो। दोस्रो हाफको 52 मिनेटमा सलाहले गोल गर्दै इजिप्टलाई 3-1 अग्रतामा पुर्याए। 73औं मिनेटमा डुएले गोल गर्दै अन्तर घटाए पनि जितका लागि भने पर्याप्त हुन सकेन। इजिप्टले अब फाइनल प्रवेशका लागि सेनेगलसँग खेल्नेछ। अर्को सेमिफाइनलमा नाइजेरिया र मोरक्को खेल्नेछन्। यसअघि पहिलो क्वार्टर फाइनलमा सेनेगलले मालीलाई 1-0ले हराएको थियो भने दोस्रो क्वार्टर फाइनलमा मोरक्कोले क्यामरुनलाई 2-0ले हराएको थियो। तेस्रो क्वार्टर फाइनलमा नाइजेरियाले अल्जेरियालाई 2-0ले पराजित गर्यो। र इङ्ग्लिस FA cup फुटबलको तेस्रो चरणमा प्रिमियर लिगका दुई क्लब म्यान्चेस्टर सिटी र चेल्सीले फराकिलो जित निकालेका छन्। सिटीले एक्सेटर सिटीलाई 10-1को फराकिलो अन्तरले पराजित गरेको हो। सिटीका लागि रिको लेभिसले 2 गोल गर्दा Max Alleyne, Rodri, Antoine Semenyo, Tijjani Reijnders, Nico O'Reilly र रायन म्याकिडोले एक एक गोल गरे। अरू 2 गोल भने सिटीले उपहार पाएको थियो। एक्सेटरका जेक होवेल र ज्याक फिजवाटरले आत्मघाती गोल गरे। जर्ज बिर्चले अन्तिम समयमा टोलीका लागि एक गोल फर्काए। त्यस्तै चेल्सीले चार्ल्टनलाई 5-1को गोल अन्तरले पराजित गरेको छ। चेल्सीको जितमा Jorrel Hato, Tosin Adarabioyo, Marc Guiu, Pedro Neto र एन्जो फर्नान्डेजले एक एक गोल गरे। चार्ल्टनका लागि मिलेस लिर्बनले एक गोल गरे। टोटनह्याम भने एस्टन भिल्लासँग 2-1ले पराजित हुँदै बाहिरियो। बर्नलेले मिलवाललाई 5-1ले पराजित गर्यो। फुलहमले मिडल्सब्रोलाई 3-1ले तथा ब्रेन्टफोर्डले सेफिल्ड वेडनस्डेलाई 2-0ले पराजित गरेर चौथो चरणमा पुगेको छ। प्रतिस्पर्धात्मक खेलमा न्यूक्यासलले बर्नमाउथलाई सडन डेथमा 7-6ले पराजित गर्यो। वुल्भसले श्रसबरीलाई 6-1 गोलले पराजित गर्यो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।